ठोक्यो भने त ल यसरी सट्ट आउँछ। तब हामीले अब यसलाई कसो गर्ने चाहिँ एउटा उखाइ यहाँ भयो, योभन्दा ठुलो हुँदैन, यसरी सर्लक्क जान्छ र यहाँबाट यो हलुका हुन्छ, एकदम हलुका तरिकाले सुत्ने पर्दै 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 जान्छ, ठ्याक्क आउँछ। उताबाट पनि आउँछ, अर्को पनि हामी आउँछ, दुईवटा छ नि त हामीसँग, यो भयो एउटा माथिको भयो है, एउटा यहाँ भयो र एउटा यहाँ भयो। यी दुइटैमा यसरी चाहिँ हामी टक्क राखिसकेपछि अब यसरी तपाईँसँग जे छ, अहिले मैले ठ्याक्कै मकै अब अलि ल्याउने भने ठ्याक्कै ल्याएन, यसरी मकैहरू चाहिँ बिच बिचमा राख्दै जान सक्नुहुन्छ, यसरी मकैहरू राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यताबाट आएको पनि साइडबाट आएको पनि यहाँ पर्न सक्छ, यताबाट आएको पनि यहाँ पर्न सक्छ र त्यसरी चाहिँ यसले चाहिँ आफ्नो भूमिका चाहिँ यसरी निभाउन सक्छ। एउटा यो भयो है साथी। अब ठ्याक्कै अर्को यहाँ, अब यो बिचमा यसरी घाँस यसरी आएर सर्लक्क बाटोमा आउँछ र यतापट्टि आइसकेपछि सजिलो छरितो तरिकाबाट, एकदम छरितो सजिलो र भरपर्दो तरिका। साथीहरू हामीले डबल स्ट्यान्ड पारेर कसरी चाहिँ पासो थाप्न सक्छौँ त? हामीले डबल स्ट्यान्ड पारेर क्या, एउटा यहाँ छ एउटा यहाँ छ हो। अब यसलाई हामीले सबैभन्दा पहिला ठोक्नुपर्छ है साथीहरू, हेर्नुहोस् है यसरी। यो चाहिँ कालिजलाई पासो है साथीहरू, कालिजलाई तित्रालाई लगायत विभिन्न कुराहरू तपाईँको जङ्गली जनावरहरू छ नि, जङ्गली कुखुराहरू, कालिज तित्राहरू तपाईँको लागि आउनका लागि सजिलो होस् भन्नका लागि यो बाटोमा हामीले यताबाट आउन पनि पर्न सक्ने भयो, यताबाट आउन पनि पर्न सक्ने भयो, दुवै स्ट्यान्डबाट क्या, एकतिर मात्रै पर्ने होइन साथीहरू, दुवै स्ट्यान्डबाट पार्नका लागि यो तरिका अपनाउनुहोस् है। यो चाहिँ किला ठोकेको है साथी, दह्रो बनाएको है। ल यसरी ठोकिसक्यो। अब यसरी ठोकिसकेपछि हामीले यसरी सेतो धागो छ हामीसँग, सेतो धागो भन्नाले यो टोटा है, यो चाहिँ पोते उन्ने धागो है साथीहरू, पोते उन्ने धागो हो यो, देख्नुभयो। अब यो धागो चाहिँ हामीले यहाँ बाँधिसकेका छौँ टुक्रो बनाएर, यो चाहिँ केही पनि होइन है, टोटा पोते उन्ने धागो भए पुग्छ, अरू केही पनि चाहिँदैन साथीहरू है। त्यसैले गर्दा अब सबभन्दा पहिला हामीले यो बाटोमा आउनका लागि सफा गरौँ है, क्लियर त बनाउनु पऱ्यो नि त बाटो, यो घाँसहरू अल्झाउने कुराहरूबाट चाहिँ अलिकति क्लियर हुनुपर्छ। त्यसलाई आउनका लागि यताबाट आउने ठाउँ सर्लक्क छ र यता उँभोबाट पनि आउने ठाउँ छ, दुईवटा ठाउँ छ साथीहरू यसको है। त्यसका लागि सबभन्दा पहिला हामीले यसरी धागो तयार पारिसकेका छौँ। धागोलाई तपाईँले सबैभन्दा पहिला अलिकति छोट्याउने प्रयास गर्नुहोस् है, धेरै लामो पनि ठिक हुँदैन नि त, ठिक्क खालको धागो आउँछ। त्यसपछि यसलाई सर्लक्क यहाँ एउटा गाँठो जस्तो बनाइदिनुहोस् ल। यसरी गाँठो जस्तो बनाउन सकिन्छ साथी, यसरी है, यसरी गाँठो यी सर्ने भयो यी हो, यसरी यी यसरी हामीले हातले यसरी पनि यी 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 टाइट हुँदै गयो है। अब लुज बनाउन सकिन्छ हामीले यसरी यहीँबाट यी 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 हो, यसरी लुज बनाएर पनि हामीले पासो थाप्न सक्छौँ साथीहरू है। अब चाहिँ कसरी चाहिँ पर्ने सम्भावना रहन्छ भन्ने कुराहरू हुनसक्छ। हामीले अस्ति नै पनि थापेका थियौँ, एउटा परिसकेको छ, फेरि डबल स्ट्यान्ड है, यताबाट आउने बाटोमा पनि यताबाट उताबाट आए घाँसबाट आए पनि हुन्छ, यता चरेर आए पनि, जता भागबाट आए पनि यसलाई चाहिँ हामीले सजिलैसँग चाहिँ पासो पार्न सक्छौँ साथीहरू है। त्यो भएकोले गर्दा हामीले आज पासो थाप्न गइरहेका छौँ। यी यी यसरी बनाउनु, यसरी पनि हामीले बनाउन सक्छौँ है। अब यो भागमा हामीले यसरी यहाँ चाहिँ यतापट्टि क्लियर यतापट्टि क्लियर हुने गरी हामीले लेभल सानो बनाउँ है साथीहरू है। यो माथिल्लोपट्टि चाहिँ ठ्याक्क यहाँ केहीले अडाम, यो बाटोभन्दा उँभो हिँड्ने ठाउँ पनि नराखौँ ल। यसरी झ्याम्म घाँस पात पत्थरहरू राखिदिउँ, जसले गर्दा यहाँ चाहिँ छेक्नु पऱ्यो नि त बाटो त होइन साथी, छेक्नुपर्छ नि त यो बाटो त छेक्न यसरी यसरी हामीले छेक्न सक्छौँ है साथीहरू, यसरी छेक्न है। अब चाहिँ हामीले यहाँ बाटो मात्रै रह्यो नि त, यो हजुरहरूले क्लियरसँग देख्न सक्नुहुन्छ है। यो उँधो पनि अब बन्दै हुनु पऱ्यो, यो उँभो पनि बन्दै हुनु पऱ्यो, यहाँबाट सट्ट हिँड्ने ठाउँ चाहियो। हामीले यहाँ यसरी चाहिँ घाँसपातहरू स्याउलाहरू प्रशस्त मात्रामा राखिदिन सक्छौँ है। जसले गर्दा हामीले यहाँ यो भाग चाहिँ यसरी क्लियरसँग यहाँ हेर्नु है, एउटा डोरी मात्रै टाँग्यौँ, यो पहिला सबभन्दा किला ठोक्नु पऱ्यो, त्यसपछि अर्को चाहिँ हामीले तयार पार्न सक्छौँ। त्यसरी त्यो आधारबाट हामीले काम गरिरहेका छौँ। अब ठ्याक्कै यसलाई हामीले यति मात्रै होइन, अब यो चाहिँ अझै मिलाउनु पर्ने हुन्छ साथी। यसरी।
केही गर्नु पर्दैन अरू, ठ्याक्क हिँड्दै आउँछ, चढ्दै आउँछ। यतापट्टि बाटो छैन, यतापट्टि पनि बाटो छैन, उसले भएपछि यताबाट चढ्दै आउँछ, यहाँबाट सट्ट पस्छ। यसरी पसेर चाहिँ उसले चाहिँ आफ्नो कार्यहरू गर्न सुरु गर्छ। त्यसपछि आफै नै ऊ चाहिँ त्यसमा चाहिँ पासोमा पर्छ साथीहरू। एउटा तरिका यो भयो है। अब अर्को तरिका पनि हामी देखाउन चाहन्छौँ। अलिकति सफा बनाइदिनुहोस् है ल। अनि यो हिँड्ने बाटोमा तपाईँले क्लियर मात्रै होइन साथी है, क्लियर मात्रै होइन है साथीहरू है। तपाईँले यो हिँड्ने बाटोमा क्लियर मात्रै, सफा मात्रै होइन, थप कुराहरू गर्नुपर्छ। के के कुरा थाहा छ तपाईँलाई? थाहा छैन हो, आउनुहोस्। यसमा तपाईँले यो एरियामा नि मकै राखिदिनुहोस्, यो एरियामा नि मकै राखिदिनुहोस्, यो बिचमा पनि मकै राखिदिनुहोस्, जसले गर्दा ऊ हिँड्दाखेरि के हुनसक्छ, ठ्याक्क आउन सक्छ। अब यहाँ हामी यसलाई अझै पनि क्लियरसँग हामी बनाउन गइरहेका छौँ। यसरी अस्ति पनि हामीले बनाएर देखाएका छौँ हजुरलाई, एउटा हामीले पारिसकेका छौँ। अब यो बिचमा क्लियर गर्नु पऱ्यो साथीहरू है। यसरी हामीले क्लियर बनाउन सक्छौँ र सँगसँगै हामीले यसलाई धेरै माथि पनि यसलाई क्लियर बनाउन सक्छौँ है। यति गरिदिनुहोस्, गुड। अब दायाँ बायाँ हिँड्ने बाटो छैन नि यसको, अब छैन होइन त। त्यसपछि यसलाई यो भागमा यो एरियामा मकै राखिदिनुहोस्, यताबाट आउने मकै दुईवटा हामीले पास थापिसकेको छौँ नि, हो त्यो दुइटै एरियामा क्लियर हुने गरी चाहिँ के गर्नुहोस् त, हामीले मकै राखिदिनुहोस्। यहाँ पनि एउटा मकै राखिदिनुहोस्, एउटा मकै राखिदिनुहोस्, एउटा मकै राखिदिनुहोस्। यसरी मकै राख्दै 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 कम्ती पनि 5-7 वटा मकै राख्दै जानुहोस्। त्यसपछि उसले हिँड्ने बाटो हुनसक्छ, ठ्याक्क मकै देखेको कारणले गर्दा ऊ सट्टा आउन सक्छ। बाटो त यसको अन्त छैन, दायाँ बायाँ भिर जस्तो छ, ऊ पनि भिर जस्तो छ, त्यसैले हिँड्दैन। त्यसैले यो बाटो ऊबाट घाँसबाट चढ्दै आउने र उताबाट बालीबाट चढ्दै आउने। त्यसपछि के गर्न सक्छ, यो बाटोमा चाहिँ हिँडेर चाहिँ डबल स्ट्यान्डकोमा पर्न सक्छ। धेरै सजिलो छ साथी, केही पनि चाहिँदैन तपाईँलाई यसको लागि। एकदम सजिलो तरिकाले तपाईँले आफैले घरमा बसेर यसरी चाहिँ ट्याक्क पासोमा पार्न सक्नुहुन्छ। धेरैभन्दा धेरै पासो पार्नु पनि सक्नुहुन्छ साथीहरू है। धेरै तपाईँले धेरै किस्मत पनि गर्नु पर्दैन यसका लागि। एकदम सजिलो तरिका, एउटा मात्र यति एउटा काठको टुक्रो र एउटा हँसिया। यो चाहिँ हामीले टोटा है, यो चाहिँ हामीले खास चाहिँ अरू केहीका लागि होइन, एउटा साधन चाहिँ चाहियो यो जुन यो काट्नका लागि, एउटा यो तयार पार्नका लागि। अब साइड साइडमा एउटा मकैको पनि तपाईँले राखिदिनुहोस् है। मकै पनि राखिदिनु भयो भने चाहिँ अवश्य पनि मकैले चाहिँ तपाईँले के हुनसक्छ भने त्यसले खाना आउने बाटो हुनसक्छ, बाटोमा चाहिँ के आउन सक्छ, त्यसले ठ्याक्क पर्नका लागि सजिलो उपाय चाहिँ अपनाउन सक्छ साथीहरू। अब अझै पनि हामीले यो एरियामा क्लियर गर्नका लागि थप कुराहरू हामीले भन्नै पर्छ। अब हेर्नुहोस् है, यहाँ पनि हामीले अलिकति मिलाएर मसिना मसिना किला ठोक्नुपर्छ, मसिना मसिना, ठुला किला नठोक्नु साथी, कदापि पनि अलिकति गाह्रो हुनसक्छ नि त ठुला किलाहरू ठोक्यो भने त। ल यसरी सट्ट आउँछ। तब हामीले अब यसलाई कसो गर्ने हेर्नुहोस् है, एउटा उपाय यहाँ भयो, योभन्दा ठुलो त्यो हुँदैन। यसरी सर्लक्क जान्छ र यहाँबाट यो हलुका हुन्छ, एकदम हलुका तरिकाले सुर्किने पर्दै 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 जान्छ, ठ्याक्क आउँछ। उताबाट पनि आउँछ, अर्को पनि हामी माथि आउँछ, दुईवटा छ नि त हामीसँग, यो भयो एउटा माथिको भयो है, एउटा यहाँ भयो र एउटा यहाँ भयो। यी दुइटैमा यसरी चाहिँ हामीले टक्क राखिसकेपछि अब यसरी तपाईँसँग जे छ, अहिले मैले ठ्याक्कै मकै अब अलिबारमा ल्याउने भनेर ठ्याक्कै ल्याइनँ, यसरी मकैहरू चाहिँ बिचबिचमा राख्दै जान सक्नुहुन्छ, यसरी मकैहरू राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यताबाट आएको पनि साइडबाट आएको पनि यहाँ पर्न सक्छ, यताबाट आएको पनि यहाँ पर्न सक्छ र त्यसरी चाहिँ यसले चाहिँ आफ्नो भूमिका चाहिँ यसरी निभाउन सक्छ। हेर्नुहोस्, एउटा यो भयो है साथी। अब ठ्याक्कै अर्को यहाँ माथितिर थापेका छौँ, एउटा तलतिर थापेका छौँ। यसरी आएर सर्लक्क बाटोमा आउँछ र यतापट्टि आइसकेपछि यतापट्टि साइडमा जानको लागि त्यसलाई धान भयो, कोदो भयो, हरिया बालीहरू थियो बाली, यो चाहिँ गहुँ हो, गहुँ र यतापट्टि चर्ने साइड छ, यताको बाँसाको जाङ छ र त्यहाँ चाहिँ मजाले चरेर आउँछ। यतापट्टि घाँस छ, हेर्नुहोस् है घाँस, यसरी घाँसभित्र मजाले बस्ने, लुक्ने, तातो हुन्छ, बस्छ चिसो समयमा र यतापट्टि आएर ठ्याक्क चर्ने बारीमा जुन केराउहरू छ, गहुँहरू छ, भर्खर फुल्न लागेको छ, तोरी छ, हेर्नुहोस् है, यो बाटो हुँदै प्रयोग गर्ने, सट्टा आउने। अब हामी एक दुईवटा यसमा बिचमा पनि मकै राखिदिन्छौँ। दिनको एउटादेखि दुईवटा पार्न सकिन्छ त्यो यो तरिकाले अपनाउनु भयो भने पासो पार्न धेरै गाह्रो छैन है, एकदम सजिलो छरितो तरिकाबाट, एकदम छरितो सजिलो र भरपर्दो तरिकाबाट हामीले यसरी चाहिँ पासोमा पार्न सक्छौँ। धेरै साथीहरूले चाहिँ यही विधि अपनाउँछ साथीहरू। तपाईँलाई यो विधि पनि असाध्यै उपयुक्त खालको विधि हुनसक्छ। त्यसैले गर्दा तपाईँले छिटोभन्दा छिटो पासोमा पार्ने तरिका, सजिलो तरिका, केही खर्च नलागिकन एउटा मात्र एउटा टोटा धागो, एउटा हँसिया र यसरी काटेर एकपट्टि साइडमा मात्रै राखेर तपाईँले चाहिँ प्रयोग गर्नु सक्छ। हामीले एकै ठाउँमा डबल स्ट्यान्ड पारेर थाप्ने तरिका पनि।